गणतन्त्र ल्याउनका लागि मान्छेले बुझेका थिएनन्, ज्यान गुमाए। 17,000 मान्छे मरेर नि, को 17,000 मान्छेको खुनले, ब्लडले रगत लतपटेको खुनले, रगतले लतपटिएको जनयुद्ध कहाँ पुग्यो आज? कहाँ पुग्यो? त्यो शहीद परिवारले प्रचण्डहरूलाई सोध्नुपर्छ, वर्तमान जनार्दन शर्माहरूलाई सोध्नुपर्छ।
आज प्रचण्ड घर दैलोमा हुनुहुन्छ
होइन, आज किन त्यो स्थिति आयो? किन त्यो स्थिति आयो?
गणतन्त्र जोगाउनकै लागि।
जनताका सुख दुःख बुझ्नु अरे त्यतिखेर 62 63 52 सालमा बुझेको होइन, सर्वहारा वर्ग, उत्पीडन वर्ग, भुइँ मान्छे भनेर हिँडे होइन, अनि आज बुझ्नु पर्थ्यो। अनि त्यतिखेर 62 63मा फुलको माला लगाएर जित्या बेलामा अजय सुमर्गीसँग गएर वाइन खाने, हेलिकप्टर चढेर गएर जनता बिर्सिने।
त्यति बेला तपाईँ पनि साथमै हुनुहुन्थ्यो।
होइन, मलाई त थाहा भएन, मैले त थाहा पाएपछि तिनीहरूलाई छोडिदिइहालेँ नि। अब अहिले आएर जनता गाउँमा गएर चाहिँ नि घरमा गएर कुरा गर्दा हुन्छ, अनि दुई चारजना वाइसिएलले कमेन्ट गर्दा हुन्छ। गयो जमाना, त्यो हजुरबाउले घिउ खान्थे, अहिले हात नातिले हात सुँघ भने जस्तो गनाउँदैन अब हात, हजुरबाउले घिउ खाएको गयो त्यो गयो 64को 64 फर्किन्छ।
तपाईँलाई उठाएको प्रश्न आज हिजो प्रचण्डबाट दुर्गा प्रसाईले चाहे जति पाएन, केपी ओलीबाट पाएन, त्यसैले राजाको पछि लाग्यो भन्ने एउटा जमात छ, त्यो जमातलाई के भन्नुहुन्छ?
मैले के पाएँ? मैले प्रचण्डका लागि त्यत्रो खर्च गरेँ, के पाएँ मैले? के पाएँ? प्रचण्डले मेरो के ब्याङ्कमा लोन भनिदिएको, मेरो प्रपर्टी राखेर मेरो प्रोजेक्टलाई लोन दिएको, मलाई ब्याज मिना गरिदिएको छ प्रचण्डले, एउटा एफिलिएसन दिए प्रचण्डले, के दिए मलाई? केपी ओलीले मलाई के दिए? यत्रो गरेर चाहिँ करोडौँ खर्च गरेर हेलिकप्टरमा उडाएर पार्टी प्रवेश गराए, पार्टी एक गराए, दुईवटा कम्युनिस्ट मारवाडीसँग पार्टनरसिप गरेर देश सिद्ध्याए, मैले के पाएँ? मैले त पाइनँ। त्यसले गर्दाखेरि मैले पाउँछु भनेर मैले गरे पनि थिएन।
आज प्रश्न पारिदिनु कि केपी शर्मा ओलीलाई मैले निको नमानेर छोडेको हुँ, टिकट नपाएर छोडेको होइन भन्ने कुरा चाहिँ प्रश्न पारिदिनुहोस्।
म दुर्गा माताको कसम टिकट नपाएर होइन, म टिकट त्यो लड्दै लड्दिनँ नि। यो देशमा अब चुनावै हुनु हुँदैन भन्ने मान्छे म गएर कस्तो खालको कुरा गर्नुहुन्छ? म सांसद हुन्छु, केपी ओली जस्तो प्रधानमन्त्री हुन्छु, म प्रचण्ड जस्तो प्रधानमन्त्री हुन्छु। त त्यस्तो पनि हुन्छ, लुकी लुकी हिँड्ने प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्री भनेको पेन हिँड्नुहोस् न, जनता काम गरेर जुन तरिकाले बोल्दैछन् नि, तपाईँले हेर्दै जानुहोस्।
भनेको
माओवादीको हिजो कार्यक्रम किन रोकियो? जहीँ तहीँ अब ढुङ्गाले हान्छन् भनेर स्थगित गरेर आएका। गाउँ गाउँबाट नेता लखेट्छन् यो सहरबाट नि, अब नेता लखेटिने दिन आउँदैछन्, हेर्दै जानुहोस्, हेर्दै तपाईँ जानुहोस् न। तपाईँले को बास्कोटाले के भनौँ, को दलितले के भनौँ भन्ने कुरा छोडिदिनु न, त्यो कुरै छोडिदिनुहोस्। कसले के भनौँ भन्ने कुरा छोडिदिनुहोस्। राजाका अगाडि बाबाकी दुवाई भन्छ नि, यिनीहरू त्यही हुन्, यिनीहरूको अब उपाय छैन।
आज 3 बजे कति मान्छे हुन्छन् एयरपोर्टमा?
अब तपाईँहरूले देखिराख्नु भएको छ माहौल, तपाईँहरूले बुझ्नु भएको छ। मलाई त मिनिमम पनि 5 लाख मान्छे हुन्छन् जस्तो लाग्छ, हुनुपर्ने हो राजाको स्वागतमा हुन्छन्।
5 लाख मान्छे।
हेर्दै तपाईँ जान्नु न, सोसियल मिडियाले के भन्यो? सोसियल मिडिया कसको पक्षमा छ भन्नुहोस् त? Total entire social media 98% social media कसको पक्षमा छ?
तर सोसल मिडियाको भिड सडकमा त्यसरी आउँछ तपाईँले भने जस्तो।
होइन, त्यो पनि एउटा पोजिटिभ सन्देश हो नि त। अब त सोसियल मिडियाबाट केही वार त छ नि त, त्यही सोसियल मिडियाकै कारण हो नि त। प्रधानमन्त्री जहाँ जान्छन् लखेटिन्छन्, अब सबै लखेटिन्छन् गणतन्त्रवादीहरू, किनभने मान्छेले आँट गरेका थिएनन्, अब आँट गर्छन्, अब आँट गर्छन्। तपाईँले के बुझ्नुहोस् भने आज नेपालभित्रै नेपालीहरू ब्ल्याकलिस्ट भएर हिँड्नु परेको छ, ब्याङ्कको ब्ल्याकलिस्टमा, कालो सूचीमा। तिनीहरूको भविष्य छैन, तिनीहरूको परिवारै अन्धकारमा पारिदिने हो। त्यसले गर्दाखेरि अब राजा यो ब्ल्याकलिस्टबाट उम्किने हो, यो व्यवस्था ब्ल्याकलिस्टबाट उम्किने हो र परिवार जोगाउने हो भने नि राजालाई साथ दिनुपर्छ सबैले।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ पछिल्लो सरकार बनेको करिब 6-7 महिना भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा खासै जनताले मन पराउने किसिमका कार्यहरू भएको देखिएको छैन। यो अवस्था हुँदै गर्दा तपाईँले नै भने अनुरूप चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अब गणतन्त्र जोगाउनको लागि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेल भइरहेको छ सिंहदरबार बालुवाटारमा भन्ने कुरा आइरहेको छ। यो
होइन, तर त्यो जनपद त्यो 40,000 छन्, ती 40,000 हाम्रा मान्छे हुन्। ती 40,000को त व्यवस्था परिवर्तन भएको भोलिपल्ट छ नि 1 लाख हुन्छ महिनाको तलब। यिनीहरूले भारी बोकेर हिँड्नु पर्दैन दुर्गा प्रसाई आएको भोलिपल्टदेखि। यिनीहरूले त्यो अहिले सिक्दैछन् नि त्यो कोरियन भाषा र जापानिज भाषा फ्याँक्दा हुन्छ, दुर्गा प्रसाईलाई ल्याउनु न यिनीहरू सबैले सहयोग गरेर सकिन्छ खेल खत्तम।
जापान पनि यही, कोरिया पनि यही हुन्छ हैन?
को जापान पनि यही हुन्छ, गरिबका लागि कोरिया पनि यही हुन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था नेपाली नागरिकहरूको अन्धकारबाट उज्यालोतिर लाने यो व्यवस्था फेर्नको लागि दुर्गा प्रसाई र यो व्यवस्था फ्याँक्न दुर्गा प्रसाई र राजालाई साथ दिनुहोस् भन्दै बिदा लिन चाहन्छु।
होइन, एउटा प्रश्न, जस्तो तपाईँलाई 24 घन्टा त्यो कस्टडीमा राख्न पाउने अनुसन्धानको लागि प्रहरीलाई अधिकार छ, त्यो सरकारलाई अधिकार छ। त्यो राख्यो भने त आन्दोलन डिरेल हुनसक्छ, आन्दोलन भत्किन सक्छ नि त बाबु।
केही हुँदैन। मलाई यहाँ राखे एकछिन, मलाई यहाँ राखे पनि तपाईँहरूका क्यामेरा आइहाल्छ, पुगिहाल्छ ठाउँ ठाउँमा। मलाई दिएन भने नदियोस् न त, जनता गइहाल्छन्, राजा आइहाल्नुहुन्छ।
एयरपोर्ट वरिपरि कर्फ्यू लगाइदिन सक्छ भोलि सरकारले।
होइन, कर्फ्यू लगायो भने त कर्फ्यू लगायो भने राम्रो, मलाई थुन्यो भने राम्रो, होइन? भोलि राजालाई त्यो हवाईजहाजै आउन नदिन पनि त सक्छ नि त, एयरपोर्ट बन्द गर्न पनि सक्छ, त्यो झन् राम्रो, त्यो त राम्रै राम्रो त
जहाज उडाएन भने त सकियो।
सक्यो। त्यो त जम्मै सम्भावनै सम्भावना नि।
जस्तो पोखरामा एउटा घटना भयो, त्यहाँ कोटी होम गर्ने भनेर कोटी होमको बिचमा र पोखरा महानगरको बिचमा लफडा पर्यो, त्यहाँ लडाभाती हिजो देख्नुभयो होला सम्भवतः।
देख्नुभयो? अब तपाईँले बुझ्नुभयो नि, सबै पादरी हो,
यसले के सङ्केत गर्छ भन्नुहोस् त? यो खासमा महानगरले किन रोकिरहेको त्यो पोखराले
सबै पादरी हुन् नि त यिनीहरू।
भनेको त्यहाँ सनातन, वैदिक सनातन हिन्दू धर्म अनुसार कोटियम गर्दा आपत्ति भयो उनीहरूलाई।
आपत्ति भयो, बुझ्नुभयो कुरो?
यसको लिगेसी कहाँ गएर जोडिन्छ?
यसको लिगेसी त जोडियो त। अनि त्यहाँबाट युएन के को अब आइडीको पैसा खाने, युरोपियन आइडीको पैसा खाने, कनकमुनि दीक्षितदेखि स्वर्णिम वाग्लेसम्म जोडिन्छ त।
युएसएआइडी।
त्यहाँभन्दा के छ छर्लङ्ग? ओम अर्यालहरू बालनका वकिल छन् नि, अनि किन भन्ने
भोलि राप्रपाको झन्डा लिएर आउने पनि हुन सक्छन् त्यहाँ राजालाई स्वागत गर्न।
होइन?
तपाईँ चाहिँ कसको झन्डा बोकेर जानु?
मेरो झन्डा छैन, हाम्रो झन्डा भनेको नेपालको झन्डा। नमस्ते। देशमा रहनुभएका, बाध्यतावश विदेश जानुभएका मेरा सम्पूर्ण प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूमा म दुर्गा प्रसाईको नमस्कार छ। भोलि 2081 साल फागुन 25 गते श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको पोखराबाट काठमाडौँ सवारी हुँदैछ 2 बजी। सो सवारीमा सरकारलाई स्वागतको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एयरपोर्टमा आइदिन। भोलि एक दिनको लागि यो तस्कर विरुद्धको लडाइँ हो, यो भ्रष्टाचार विरुद्धको लडाइँ हो। राजाले दरबार छोडेको आज 18 वर्षमा हामी नाङ्गो भयौँ। राजा नभएपछि धर्म हुँदो रहन्छ, धर्म नभएपछि परिवार सबै सकिँदो रहेछ। आज विखण्डित भएको छ परिवार। त्यसले गर्दाखेरि हाम्रा घर जग्गा जमिन सबै लिलाम हुने स्थितिमा पुगेका छन् र नेपालीहरू सबै ब्याङ्कको ब्ल्याक लिस्टमा परेका छन्। सम्पूर्ण ब्ल्याक लिस्टमा पर्ने मान्छेहरूलाई र 35 दिन सूचना निस्केका मान्छेहरू, 35 दिनै सूचना ब्याङ्कबाट निस्केका मान्छेहरू लगायत सम्पूर्ण व्यापारीहरूलाई एक दिनलाई भोलि दोकान बन्द गरेर महाराज धिराजको स्वागतको लागि काठमाडौँ एयरपोर्टमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो मौका तपाईहरुलाई पटक पटक आउँदैन। भोलि फागुन 25 गते तपाईहरुलाई यो मौका आउँदैछ। यो मौका नगुमाउनुहोस्। हरेक नेपालीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनौँ। नेपालको व्यापार नेपालमै राख्नुपर्छ, नेपालको पैसा नेपालमै राख्नुपर्छ, नेपाली युवा नेपालमै रहनुपर्छ भन्ने हाम्रो जोरदार भनाइ हो। त्यसमा महाराज धिराज सरकारले साथ पनि दिनुभएको छ। त्यसले गर्दाखेरि महाराज धिराजको आह्वानलाई हामीले सफल पार्नको लागि भोलि एयरपोर्टमा सम्पूर्ण नेपालीहरूले, काठमाडौँवासीहरूले दोकान बन्द गरेर आफ्नो घरमा चुकुल लगाएर ढोका बन्द गरेर एयरपोर्टमा आइदिनु हुनुहुन्छ भन्ने मैले हार्दिक विनम्रसँगले अनुरोध गर्दै आशा राख्दै बिदा लिन्छु। नमस्ते, धन्यवाद।
त्यही हुन्छ।
ल
भयो।
ल जाउँ।
दुर्गा सर नमस्कार, स्वागत छ।
नमस्ते।
अब भोलि राजाको एयरपोर्टमा सवारी हुने, राजालाई चाहिँ स्वागत गर्नका लागि भव्य तयारी चलिरहेको र सरकार एक किसिमले आतताई भएको, सरकारले चाहिँ भर्खरै व्यवस्था पल्टिने हो कि भन्ने किसिमबाट सरकारका विभिन्न ओहदाका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले त्यो खालको आशंका गरिरहेको अवस्था र प्रतिपक्षी दल माओवादीका अध्यक्ष प्रचण्डले पनि त्यही किसिमको आशंकाले होला त्यस्तै खालका वक्तव्यहरू दिँदै हिँड्नु भएको छ। के छ खासमा कार्यक्रमको तयारी भन्नुहोस् त?
होइन, उहाँहरूले त्यस्तो आत्तिनु पर्दैन।
हजुर।
यो दिन किन आयो भनेर सोच्नुपर्छ।
नेताहरू त आत्तिएका छन्, डराएका छन्।
म एउटा कुरा भन्छु त, म आज राम्रैसँगले भन्छु, म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, भूतपूर्व प्रधानमन्त्री प्रचण्ड, होइन, म त उहाँहरूसँग लामो समय 20 वर्ष साथ दिएको, होइन। हामीले डढेलामा प्रेसर कुकर बोकेर उहाँहरूलाई आज हिजो त्यो ठाउँबाट यो ठाउँमा ल्याएको हो नि त। तर राजाले दरबार छोडिसकेपछि होइन हामीले के पायौँ? हामीले के पायौँ? आज हामीलाई नाङ्गो बनाइयो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग भनेर 2052 सालमा जनयुद्ध सुरु गरे, होइन। 17,000 मान्छेको रगतमाथिको बलिदानीमाथि आज तस्करहरूले मोज गरे। कुन चाहिँ गरिब नेपाली धनी भयो आज? कुन चाहिँ गरिब सर्वहारा वर्ग र भुइँ मान्छे धनी भयो? आज विश्वकर्मा र दर्जीलाई दलित बनाइयो। विभिन्न जात जातिका नाममा मधेस प्रदेश, फलानु प्रदेश, नेपालीलाई मधेसी बनाइयो, त्यहाँ राजनीति गरियो। विभिन्न जात जातिका नाममा भाँडभरियो मचाइयो। देश एउटा देशमा भगवान बुद्ध जन्मिनुभएका किराँतेश्वर महादेवहरू, किराँतहरूको राज्य भएको ठाउँ, भगवान बुद्धको जन्म भएको ठाउँ, पशुपति आदित्य पशुपति नाथको तीर्थस्थल भएको ठाउँलाई के बनाइयो? धर्मनिरपेक्ष बनाएर। धर्म सकेपछि घर सकियो, घर सकिएपछि गाउँ सकियो, गाउँ सकिएपछि देशै सकिने स्थितिमा पुग्यो। त्यसले गर्दाखेरि उहाँहरूले आँतिनु पर्दैन। उहाँहरूलाई भोलि हामीले 79 साल फागुन 1 गतेदेखि हामीले झकझक्याउँदै झकझक्याउँदै मङ्सिर 7 गते एउटा धक्का दिएको, 80 साल मङ्सिर 7 गते।
चाहिँ मुख्य अभियन्ताहरूलाई 24 घन्टे कस्टडीमा त लिन सक्छ नि त सरकारले।
होइन, के कारणले लिने कस्टडीमा? के कारण, के खाइदिएको छ यिनीहरूको कस्टडीमा लिने?
किन व्यवस्था जोगाउनु पर्नेछ, सत्ता जोगाउनु पर्नेछ
होइन व्यवस्था, होइन व्यवस्था त जोगिएकै छ त। सत्ता पैसा कमाएकै छन्, गरिब जनता लुटेकै छन्, अनि के कारणले लिनुपर्ने मलाई?
होइन। दुर्गा प्रसाईको उपस्थिति भयो भने, त्यो खालको अराजक स्थिति आयो भने
होइन, यस्तो छ, अब माहौल मोहन भए पनि नभए पनि विद्रोहको बिरुवा त रोपियो। यो कुरामा बुद्ध हुन्छ। गणतन्त्र त गयो गयो, आज होइन भोलि, भोलि होइन पर्सि, गणतन्त्र त गयो गयो। यहाँ मैले सुन्छु रसनमा फ्याँकेको, केमा फ्याँकेको, कसरी आउँछन्। गणतन्त्रको छाती टेकेर राजा आउनुहुन्छ।
प्रधानमन्त्रीले त राजनीति नै गर्न मन छ, त्यति लोकप्रिय छु भन्ने लाग्छ भने 84 आउँछ, चुनाव लडे हुन्छ।
राजाले राजनीति गर्ने होइन, राजाले राजनीति गर्ने होइन। होइन, 84 उनीहरूको लागि आउला, 84 त अब आउँदै आउँदैन, 84 त आउँदै आउँदैन, उहाँहरूको आफ्नो 84 आउला, तर नेपालका लागि अब 84 आउँदैन।
राजा ज्ञानेन्द्रलाई अल्टिमेटम दिनुभएको छ प्रधानमन्त्रीले।
नेपालका लागि 84 फिजिबल छैन, तपाईँले बुझ्नु न। नेपालको लागि अहिले चुनाव फिजिबल छैन, चुनाव हुँदैन। र म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली सेना हाई अलर्ट बसोस्, नेपाली नागरिकलाई जोगाओस्, हो कि होइन? पुलिस त पार्टीको भएको छ, पुलिसको म कुरा गर्दिनँ। नेपाली सेना हाई अलर्टमा बस्नु र बसोस् र सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतका न्यायमूर्तिहरूले पनि नि राम्रोसँगले हेरुन् र उहाँहरूले विगत हेर्नु पर्यो, अहिलेसम्मको हेर्नु पर्यो, यिनीहरूले गरे कर्मकाण्ड हेर्नु पर्यो। दिन दहाडै विद्यार्थी सङ्गठनले पुलिस कुट्ने, दिन दहाडै युवा सङ्घले तपाईँको चाहिँ नि यो रङ्गशालामा बच्चा कुट्ने, चित्त नबुझ्यो भनेर, अनि डिएसपी रमिते भएर हेर्ने। मैले सुनेको भोलिको आन्दोलन बिथोल्नको लागि एकजना महाराज गुरुङ भन्ने छन् अरे, युवा सङ्घको उपाध्यक्ष, उसलाई त ठेक्कै दिएको छ अरे, ठेक्कै दिएको छ अरे।
कस्तो खालको ठेक्का, कस्तो खालको, कसरी बिथोल्ने योजना थियो?
होइन, यो थियो न दुर्गा प्रसादलाई चाहिँ नि ठोक्ने, होइन, ठोक्ने, उडाउने, होइन।
छिर्के हान्ने
त्यसले गर्दाखेरि म के भन्छु भने साथीहरूलाई तपाईँहरू
भनेपछि सरकारले नै तपाईँलाई उडाउन सुपारी दिएको छ भनौँ।
मान्ने मान्छे, म नास्तिक होइन नि त, म धर्मप्रति विश्वास गर्ने मान्छे हो। त्यसले गर्दाखेरि भोलिको कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम छ। काठमाडौँवासीलाई दोकान बन्द गरेर सधैँभरि बन्द, एक दिन बन्द गर्नु न, सधैँभरि खुल्ने वातावरण दुर्गा प्रसाईले बनाउँछ।
अब अध्यक्ष प्रचण्डले मधेस प्रदेशको यात्रामा हुनुहुन्छ, उहाँले भन्नुभयो यदि राजाले टाउको उठाउने त्यो खालको चाहिँ दुष्प्रयास गर्यो भने त्यसको दुष्परिणाम चाहिँ धेरै हुन सक्छ। अहिले
तपाईँलाई एउटा कुरो म भन्नु, 5वटा नेताका घर घेरिदिए पनि के हुन्छ? उसले अस्ति भन्दै थिए सबै उठेर राजा निर्मल निवास घेर्ने भन्दै थिए। निर्मल निवासै पर्दैन, मेरो घर घेरेर देखाउनु न। के को निर्मल निवास भनेको त? पहिला मेरो घर हेरेर देखाउनु न, अनि पो राजाको निर्मल निवास हेर्ने भने
अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू किन तातेका छन्? बीबीसीदेखि लिएर जताततै यो खालको राजतन्त्र फर्किने खालका समाचारहरू आइरहेका छन्।
सबैले बुझिसके। तपाईँलाई म भनौँ, राज संस्था त फर्क्यो फर्क्यो, किन फर्क्यो तपाईँलाई त आजसम्म एकछिन नि, देशको प्रधानमन्त्रीलाई 8 महिना भयो नि, 1000 चोटि नमस्ते गर्दा पनि भारतले म भेट्दिनँ भनौँ होइन।
के भइरहेको छ दुर्गाजी आखिर देशमा भन्नुहोस् त?
हिजै आयो होइन रातो पार्टीमा, मैले त 5 दिन अगाडि नै स्टार्टर हालेको थियो, लाख कोसिस गर्नु हुँदैन भनेर। किनभने नि यहाँबाट क्रिस्चियनिटी फैलाएर मणिपुर फुट्दैछ, भोलि बिहार फुट्ला, पर्सि युपी फुट्ला, निकोर्सी वेस्ट बङ्गाल फुट्ला। 60 करोड पपुलेसन त यही छिमेकीमा छ भारतको, नेपालको। अनि यहाँ 1.5 करोड पपुलेसनको लागि भारतले हेरेर बस्छ। छिमेकी मुलुकमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ। राज संस्था फ्याँकेको त उनीहरूलाई त अबगाल भएको छ, कुरो बुझ्नु भएन। र चाइना र इन्डिया मिलेर ट्रम्प सहित मिलेर राज संस्था ल्याउँदैछन्। ल यो खुलासा भयो, इन्भल्भ हुनुहुन्छ हुन्छ, कुरो बुझ्नु भएन।
भनेको त्यसमा ट्रम्प पनि समर्थन, ट्रम्पको पनि समर्थन हुन्छ।
हिजो शेरबहादुर देउपा, केपी ओली र प्रचण्ड हिजो जनकपुर गयो नि, उता योगी आदित्यनाथको मान्छेलाई भेट्न गएका, उहाँ भेट भएन।
सबै नेताहरू जनकपुर केन्द्रित भएका छन्, शीर्ष नेताहरू
हो, भेट्न गएका योगी आदित्यनाथले मान्छे पठाएन। ल यो पनि भनिदिएको छ, कुरो बुझ्नुभयो।
है। आशंका थियो जनकपुर किन गए नेताहरू भन्ने थियो के जनतालाई।
सबैभन्दा खतरा युपीलाई छ अहिले, किन मणिपुरलाई भयो नि त, वेस्ट बङ्गाललाई भयो नि त। यहाँको क्रिस्चियन यो ठाउँ भनेको त नि क्रिस्चियनहरूको इपिसेन्टर हो। यहाँ बसेर गरिबी फैलाएर क्रिस्चियनिटी फैलाएर भारतलाई चाहिँ नि 5वटा राष्ट्र बनाउने। त्यसले गर्दाखेरि भारत यो कुरामा सजग हुनुपर्छ।
अब भोलिको कार्यक्रममा कति मान्छेको उपस्थिति होला, तपाईँको अनुमान के छ?
भोलिको सबै काठमाडौँका मान्छे निस्किन्, काठमाडौँमा कति छन् बासिन्दा, कति छन्?
तर सबैले सपोर्ट पनि त गरेका छैनन्। महावीर पुनले एउटा अभिव्यक्ति दिनुभएको थियो, 250 वर्ष 40 वर्ष हेऱ्यो त राजालाई, अब कति राजा हेर्ने, हामी त अगाडि पो जानुपर्छ,
होइन, त्यो महावीर पुनले होइन, एकछिन एकछिन, महावीर पुनले त्यो भन्नुभएको कि 250 वर्ष अगाडि टेलिफोन थिएन, मोबाइल थिएन, टेक्निसियन के थियो, टेक्नोलोजी थिएन नि त।
किन पछाडि फर्किने? टेक्नोलोजी थिएन।
अहिले त सबै टेक्नोलोजी आयो नि, त्यो राजालाई दोष लाउनु बेकार हो क्या। त्यो राजाले 250 वर्षमा देश जोडे, राजा महेन्द्रले चाहिँ नि सयौँ उद्योग धन्दा बनाएको थियो, त यिनीहरूले के बनाए? महावीर पुनलाई भनिदिनु नि, विराटनगरको जुट मिल कसले बनाएको भनेर, जनकपुर चुरोट कारखाना कसले, टिचिङ हस्पिटल कसले बनाएको, ऊ भद्रपुरको मेची अञ्चल हस्पिटल कसले बनाएको, वीर हस्पिटल कसले बनाएको, महावीर पुनलाई सोधिदिनु त एकपल्ट। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कसले बनाएको, साई नेपाल वायु सेवा कसले किनेर ल्याएको, बाल मन्दिर कसले बनाएको, कसले बनाएको? त्यो बनाएको चिज कसले खायो आज? एउटा वैज्ञानिक जस्तो मान्छे इन्जिनियर भनेर भन्छन् होइन, किताब बेचेर हिँड्नु परिरहेको छ बिचरा। कुरा गर्नुहुन्छ तपाईँ।
भोलिको कार्यक्रममा कति मान्छेको उपस्थिति हुन्छ होला दुर्गा सर? त्यसो भए एयरपोर्टको सडक भोलि खचाखच भरिन्छ होइन, एयरपोर्ट वरिपरिको।
कम्तीमा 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 5 लाख, 5 लाख।
सरकारले भनेको छ 10,000 मान्छे बडो मुस्किलले आउनेछन्,
सरकारले त त्यसो भनिहाल्छ नि।
5-7 हजार दुर्गा प्रसाईका समर्थक,
सरकारले अहिले एउटा कुरो थाहा छ, देशभरिबाट 40,000 पुलिस ओसारेको छ अरे।
2-3 हजार राप्रपाका समर्थक,
यहाँ सुन्नु न, देशभरिबाट 40,000 पुलिस ओसारेको छ सरकारले,
राजधानी ल्याइसक्यो 40,000 पुलिस,
पुलिस ल्याइसकेको छ, सशस्त्र त्यति नै ओसारेको छ, सबै जनपत्र सशस्त्र गरेर 40,000 ल्याएको छ काठमाडौँमा होइन।
किन त्यत्रो ठुलो एमाउन्टमा पुलिस ल्याएको?
तर त्यो जनपद त्यो 40,000 छन्, ती 40,000 हाम्रा मान्छे हुन्। ती 40,000को त व्यवस्था परिवर्तन भएको भोलिपल्ट छ नि 1 लाख हुन्छ महिनाको तलब। यिनीहरूले भारी बोकेर हिँड्नु पर्दैन दुर्गा प्रसाई आएको भोलिपल्टदेखि। यिनीहरूले त्यो अहिले सिक्दैछन् नि त्यो कोरियन भाषा र जापानिज भाषा फ्याँक्दा हुन्छ, दुर्गा प्रसाईलाई ल्याउनु न यिनीहरू सबैले सहयोग गरेर सकिन्छ खेल खत्तम।
जापान पनि यही, कोरिया पनि यही हुन्छ होइन?
जापान पनि यहीँ हुन्छ, गरिबका लागि कोरिया पनि यहीँ हुन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था नेपाली नागरिकहरूको अन्धकारबाट उज्यालोतिर लाने यो व्यवस्था फेर्नको लागि दुर्गा प्रसाई र यो व्यवस्था फ्याँक्न दुर्गा प्रसाई र राजालाई साथ दिनुहोस् भन्दै बिदा लिन चाहन्छु।
होइन, एउटा प्रश्न जस्तो तपाईँलाई 24 घन्टा त्यो कस्टडीमा राख्न पाउने अनुसन्धानको लागि प्रहरीलाई अधिकार छ, त्यो सरकारलाई अधिकार छ। त्यो राख्यो भने त आन्दोलन डिरेल हुनसक्छ, आन्दोलन भत्किन सक्छ नि तपाईँहरूको।
केही हुँदैन, मलाई यहाँ राखे एकछिन, मलाई यहाँ राखे पनि तपाईँहरूका क्यामेरा आइहाल्छ, पुगिहाल्छ ठाउँ ठाउँमा। मलाई दिएन भने नदियोस् न त, जनता गइहाल्छन्, राजा आइहाल्नुहुन्छ।
एयरपोर्ट वरिपरि कर्फ्यू लगाइदिन सक्छ भोलि सरकारले,
होइन, कर्फ्यू लगायो भने त कर्फ्यू लगायो भने राम्रो, मलाई थुन्यो भने राम्रो होइन। भोलि राजालाई त्यो हवाईजहाजै आउन नदिन पनि त सक्छ नि त, एयरपोर्ट बन्द गर्न पनि सक्छ, त्यो झन् राम्रो, त्यो त राम्रै राम्रो त
जहाज उडाएन भने त सकियो।
सक्यो।
त्यो त जम्मै सम्भावनै सम्भावना नि।
जस्तो पोखरामा एउटा घटना भयो, त्यहाँ कोटीहोम गर्ने भनेर कोटीहोमको बिचमा र पोखरा महानगरको बिचमा लफडा पर्यो, त्यहाँ लडाभाती हिजो देख्नुभयो होला सम्भवतः।
देख्नुभयो? अब तपाईँले बुझ्नुभयो नि, सबै पादरी भयो,
यसले के सङ्केत गर्छ भन्नुहोस् त? यो खासमा महानगरले किन रोकिरहेको त्यो पोखराले
सबै पादरी हुन् नि त यिनीहरू,
भनेको त्यहाँ सनातन वैदिक सनातन हिन्दू धर्म अनुसार कोटियम गर्दा आपत्ति भयो उनीहरूलाई।
आपत्ति भयो। बुझ्नुभयो कुरो?
यसको लिगेसी कहाँ गएर जोडिन्छ?
यसको लिगेसी त जोडियो त। अनि त्यहाँबाट युएन के को अब आइडीको पैसा खाने, युरोपियन आइडीको पैसा खाने, कनकमुनि दीक्षितदेखि स्वर्णिम वाग्लेसम्म जोडिन्छ त।
युएसएआइडी।
त्यहाँभन्दा के छ छर्लङ्ग ओम अर्यालहरू, बालनका वकिल छन् नि, अनि किन भन्ने
भोलि राप्रपाको झन्डा लिएर आउने पनि हुन सक्छन् त्यहाँ राजालाई स्वागत गर्न।
होइन?
तपाईँ चाहिँ कसको झन्डा बोकेर जानु?
मेरो झन्डा छैन, हाम्रो झन्डा भनेको नेपालको झन्डा हो, देशको झन्डा भनेको नेपालको झन्डा हो। म देश जोगाउन, नागरिक जोगाउन हिँडेको मान्छे हो, राजा ल्याउँ भनेर हिँडेको मान्छे हुँ। अब कसले के झन्डा लिएर आउँछ त्योसँग मलाई सरोकार छैन।
राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाको झन्डा बोकेर त्यहाँ ठुलो एउटा मास आउने भन्ने हल्ला पनि छ,
ठिक छ, त्यो आयो भने उनीहरूकै कुरा हो, त्यो उनीहरूको कुरालाई हामी उ गर्दैनौँ, हामी मिसिँदैनौँ।
त्यही मिसिन जानुहुन्छ तपाईँ पनि?
हामी होइन मिसिने, राजालाई उ गर्न जाने त्योसँग मतलबै भएन नि। त्योसँग मतलबै भने को कुन झन्डा बोकेर आउँछ। यस्तो त भोलि केपी ओली पनि त आफ्नो ऊ आउँदा भयो नि त, प्रचण्ड आउँदा भयो, त्यो त सबैले आउन पाउँछ नि त, राजा त सबैको साझा हो नि त।
तर यस्तो पानी बारबारको स्थिति छ राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको बिचमा।
पानी बराबर कहाँ छ? छैन।
अस्तिको नारायणहिटी अगाडि सँगै उभिएपछि सकियो त्यहाँ।
होइन, नारायणहिटी तरबार अगाडि उभिए, मैले भनिरहेको छु दाइलाई, यो सब चक्कर छोडेर संसदबाट राजीनामा दिएर आउनुहोस् दाइ, मैले के सहयोग गर्नुपर्छ, म दाइलाई, मभन्दा तपाईँ सिनियरै हो, मैले के सहयोग गर्नुपर्छ गर्छु, तर तपाईँ पार्टी पनि बोक्ने, झन्डा पनि बोक्ने, संसद पनि बोक्ने भने यो कुरा चाहिँ मान्दिनँ भने आयो क्या राजेन्द्र दाइलाई मैले। अरू कुरा मेरै गाउँको दाइ हुन्, भोलि मैले मलामी जानुपर्छ, म मर्दा ऊ मलामी आउनुपर्छ, यो कुरा छोडिदिउँ न, हाम्रो त्यस्तो छैन।
तर अब भोलि ल प्रकारान्तरले मानिलिउँ यो राज संस्था फर्काउने अभियान सफल भएन भने त राप्रपा त सरकारमा पनि जान सक्छ नि। भोलिको दिनमा सरकार भत्किने अर्को सरकार बन्ने स्थिति आयो भने राजेन्द्र लिङ्गदेन मन्त्री बन्न सक्नुहुन्छ, तर तपाईँ त बन्नुहुन्न।
त्यो त अब उहाँहरूको छँदैछ त त्यो प्लेट, मलाई त त्यो सरकारै छैन। मैले मन्त्री बन्न गरेकै होइन नि त यो, मैले मन्त्री बन्न गरेको होइन, यो व्यवस्था परिवर्तन गरेर गरिबको ऋण मिना गराउन गरेको अभियान हो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग भनेर यिनीहरूले नारा उठाएर छोडेर हिँडे, तिनको माग पुरा गर्नलाई गरेको अभियान हो।
त्यसो भए बताउनुहोस्, ठ्याक्कै बताउनुहोस्, आजको दिनमा खरो राजावादी को? दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन?
होइन, म राजावादी होइन, म राष्ट्रवादी हुँ।
हजुर।
खरो राष्ट्रवादी चाहिँ दुर्गा प्रसाई हो। म नेपालवादी हुँ, राष्ट्रवादी हुँ।
तर कतिले भन्छन् ज्ञानेन्द्र शाही हो भनेर पनि भन्छन्।
होइन, त्यो ज्ञानेन्द्र शाही उहाँ
पोखराबाट तपाईँको एउटा सम्बोधन आएको थियो, राजालाई हातमा समातेर नारायणहिटी छिराउँछु, कसले रोक्दो रहेछ? के आज नारायणहिटी छिराउने तयारी हो?
होइन, आज होइन, समय आएपछि सरकारलाई, महाराजविराज सरकारलाई हामी नागरिकहरूले नै हातमा समातेरै लिएर जाने हो, तर समय आउनु पर्यो।
तर अन्य राजावादीहरूले भनिरहेका छन् दुर्गा प्रसाई को हो राजाको हातमा समातेर नारायणहिटी छिराउने भनेर।
कुन राजावादीले भन्यो त्यो मलाई थाहा छैन, होइन। राजावादीहरूले त्यस्तो नभन्नुपर्ने, अब भन्यो भने पनि ठिकै छ। मलाई जहाँसम्म लाग्छ राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर राजालाई होइन, आम नागरिकले निर्मल निवासबाट एक दिन त्यो दिन आउँछ, हेर्दै जानुहोस्, मैले बोलेको कुरा पुगेको छ होइन।
पुगेको छ।
राजाको एक दिन सम्बोधन आउँछ, राजाले बोल्नै पर्छ भने त्यो पोखराबाट बोल्नुभयो। अब राजाले निर्मल निवासबाट के भन्नुहुन्छ भने, ल आओ जनता हो निर्मल निवास, म अब तपाईँहरूसँगै नारायणहिटी जान्छु भन्नुहुन्छ। त्यतिखेर दुर्गा प्रसाई सँगै हुन्छ। यो लेखेर राख्नुहोस् फेरि।
जस्तो आज पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, तर हिजो राति नै सिंहदरबार बालुवाटार थर्कमान भयो। यो सबै आजको अवस्था निम्त्याउनुमा या यी गणतन्त्रवादी नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नुमा चाहिँ दुर्गा प्रसाईको प्रमुख हात छ भनिएको छ।
होइन होइन, हाम्रो तपाईँले कुरा प्रश्न राम्रो गर्नुभयो, आजसम्म यो प्रश्न सोधेका थिएनन् मान्छेले। यो अवस्था आउने काम कसले गरेको? यिनै दलले गरेको। राजाले त रक्तपातविहीन, प्रचण्ड पनि मेरै मान्छे हुन्, केपी ओली पनि मेरै मान्छे हुन्, जनमुक्ति सेना पनि मेरै मान्छे हुन्, नेपाली सेना पनि मेरै मान्छे हुन्, सशस्त्र प्रहरी पनि मेरै मान्छे हुन्, जनपद प्रहरी पनि मेरै मान्छे हुन्, जो मरे पनि मेरै नेपाली मर्छन् भनेर, नेपाल रुन्छ भनेर नि राजाले हाँसी हाँसी दरबार छोडेको आज 18 वर्ष भयो होइन। त्यतिखेर त्यो राजालाई नि दरबार छोडेर जाँदाखेरि नि कोही राजावादी शक्ति, कोही कुनै पनि पार्टीको मान्छेले नि त्यहाँ गेटमा गएर चाहिँ न सेनाले रोक्यो न कसैले बाई बाई गर्न गएनन् नि, सबै हाँसेर उडाए, होइन?
गएन। हो हो।
हो कि होइन? त्यो अपमान तरिकाले जुन तरिकाले बिदा गरेको थियो र पनि राजाले हाँसी हाँसी जानुभयो। र राजाले एउटा कुरो के भन्नुभएको थियो थाहा छ? राजाले पर्खिराख्छ, राजामा त्यो धैर्यता हुन्छ भनेको थियो क्या। त्यो कुरा राजाले पर्खिरहन पनि सक्छ, हेरिरहन पनि सक्छ भनेको थियो, प्रतिक्रिया दिँदैन भनेको थियो। तर राजाले प्रतिक्रिया दिएपछि के हुन्छ भन्ने कुरो त आज जनताहरूले यिनीहरूले देखे नि, नेताहरूले। त्यो वातावरण दुर्गा प्रसाईलाई जन्माउने, राजालाई यो बोल्ने वातावरण बनाउने कसको काम हो त?
तर आज दुर्गा प्रसाईले राजालाई अगाडि सारेर थप किचलोमा पार्ने काम गरेका छन्।
यिनै दलहरूको काम हो,
अब राज संस्था फर्किँदैन भनेर गणतन्त्रवादी नेताहरू बोलिरहेका छन्। जस्तो गोकुल बास्कोटाको बोली पनि सुन्नुभयो होला, राजा फर्किन्छन्, पोखराबाट काठमाडौँ फर्किन्छन्, टिकट काटेर आउँछन्, अन्त कहाँ फर्किने भन्ने कुरा गरे। तर तपाईँहरूले काठमाडौँमै धमाका गर्दै हुनुहुन्छ आज।
होइन? हामीले चाह्यौँ भने नि, जुन राजालाई जुन तरिकाले बोल्दैछन् नि, तपाईँले हेर्दै जानुहोस्। माओवादीको हिजो कार्यक्रम किन रोकियो? जहीँ तहीँ अब ढुङ्गाले हान्छन् भनेर स्थगित गरेर आएका। गाउँ गाउँबाट नेता लखेट्छन् यो सहरबाट नि, अब नेता लखेटिने दिन आउँदैछन्, हेर्दै जानुहोस्, हेर्दै तपाईँ जानुहोस् न। तपाईँले को बास्कोटाले के भनौँ, को दलितले के भनौँ भन्ने कुरा छोडिदिनु न, त्यो कुरै छोडिदिनुहोस्। कसले के भनौँ भन्ने कुरा छोडिदिनुहोस्। राजाका अगाडि बाबाकी दुवाई भन्छ नि, यिनीहरू त्यही हुन्, यिनीहरूको अब उपाय छैन।
आज 3 बजे कति मान्छे हुन्छन् एयरपोर्टमा?
अब तपाईँहरूले देखिराख्नु भएको छ माहौल, तपाईँहरूले बुझ्नु भएको छ। मलाई त मिनिमम पनि 5 लाख मान्छे हुन्छन् जस्तो लाग्छ, हुनुपर्ने हो राजाको स्वागतमा हुन्छन्।
5 लाख मान्छे।
हेर्दै तपाईँ जान्नु न, सोसियल मिडियाले के भन्यो? सोसियल मिडिया कसको पक्षमा छ भन्नुहोस् त? Total entire social media 98% social media कसको पक्षमा छ?
तर सोसल मिडियाको भिड सडकमा त्यसरी आउँछ तपाईँले भने जस्तो।
होइन, त्यो पनि एउटा पोजिटिभ सन्देश हो नि त। अब त सोसियल मिडियाबाट केही वार त छ नि त, त्यही सोसियल मिडियाकै कारण हो नि त। प्रधानमन्त्री जहाँ जान्छन् लखेटिन्छन्। अब सबै लखेटिन्छन् गणतन्त्रवादीहरू, किनभने मान्छेले आँट गरेका थिएनन्, अब आँट गर्छन्, अब आँट गर्छन्। तपाईँले के बुझ्नुहोस् भने आज नेपालभित्रै नेपालीहरू ब्ल्याकलिस्ट भएर हिँड्नु परेको छ, ब्याङ्कको ब्ल्याकलिस्टमा, कालो सूचीमा। तिनीहरूको भविष्य छैन, तिनीहरूको परिवारै अन्धकारमा पारिदिने हो। त्यसले गर्दाखेरि अब राजा यो ब्ल्याकलिस्टबाट उम्किने हो, यो व्यवस्था ब्ल्याकलिस्टबाट उम्किने हो र परिवार जोगाउने हो भने नि राजालाई साथ दिनुपर्छ सबैले।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ पछिल्लो सरकार बनेको करिब 6-7 महिना भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा खासै जनताले मन पराउने किसिमका कार्यहरू भएको देखिएको छैन। यो अवस्था हुँदै गर्दा तपाईँले नै भने अनुरूप चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अब गणतन्त्र जोगाउनको लागि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेल भइरहेको छ सिंहदरबार बालुवाटारमा भन्ने कुरा आइरहेको छ। यो के सत्य हो?
होइन, त्यो त हिजो बेलुका रातिको कुरो हो होइन। यिनीहरूको के निष्कर्ष निस्क्यो भनेदेखि केपी ओलीको कारणले गर्दाखेरि, केपी ओलीले को कारणले गर्दाखेरि तस्कर जोगाउने, भ्रष्ट जोगाउने, बिजुलीको पैसा उठ्न नदिने, यो कारणले झन् आगोमाथि तेल थपियो, घिउ थपियो। त्यसले गर्दाखेरि यिनीहरू सरकार चेन्ज गर्नेमा छन्। अब सरकार चेन्ज हुँदैन, अब अन्तरिम सरकार बन्छ।
कहिलेसम्म बन्छ अन्तरिम सरकार?
अब मेरो विचारमा जहाँसम्म लाग्छ म्याक्सिमम् टाइम लाग्दैन, धेरै टाइम लाग्दैन। अब यही चाहिँ नभनौँ होइन, टाइम लाग्दैन, किनभने राजा आज पोखराबाट काठमाडौँ आउनुभयो, त्यो गोकुल बास्कोटाले भनेको ठिकै हो। अब नारायणहिटी जानु हुँदैन, नारायणहिटी जाने पनि प्रवृत्ति छन्। तपाईँको चाहिँ नि निर्मल निवासबाट चाहिँ राजाले आह्वान गरेर हिँडेपछि चाहिँ नि अनि त्यहाँबाट बास्कोटाहरूले सोच्दा हुन्छ।
जस्तो राजावादीहरूमा मेरो गोरुको बाह्रै टक्का देखिएको छ, न तपाईँले राप्रपालाई सँगै लिएर हिँड्न सक्नुहुन्छ, न राप्रपाले तपाईँसँग आएर जोडिन सक्छ, न अन्य राजावादी राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँ हुन सक्छन्। यसको लागि दुर्गा प्रसाईले पहल गर्ने कि नगर्ने?
होइन, मैले राजावादी भनेको चाहिँ के हो मैले बुझिनँ होइन। म चाहिँ राष्ट्रवादी हुँ, राजा आफैमा राष्ट्रवादी हुँ। राष्ट्रको प्रतीक भनेको के हो? दुर्गाको प्रतीक भनेको के हो भन्दाखेरि मूर्ति हो नि एउटा। राष्ट्रको प्रतीक भनेको त राजा हो नि त, र नेपालको झन्डा हो, हो कि होइन? भनेपछि म त उहाँलाई राष्ट्रको प्रतीक भन्छु, राष्ट्रवादी भन्छु होइन। अब को राजावादी हो मलाई थाहा छैन होइन। र मेरो विचारमा अब आज जसले राष्ट्रिय झन्डा लिएर आउँछ त्यो राष्ट्रवादी हो, त्यो हाम्रो अभियानमा जोडिन्छ। जति बढी होइन, जो मान्छे पार्टीको झन्डा बोकेर आउँछ त्यो पार्टीको भइगयो। हामीले त राष्ट्रवादी मान्छे खोजेको, त्यो देशको मान्छे हो।
जस्तो तपाईँले भनेअनुसार चाहिँ हरेक परिवर्तन हरेक विद्रोहमा धेरै व्यक्तिहरू शहादत भएको इतिहास छ हाम्रो। अब व्यवस्था परिवर्तन या फेरि राजसंस्था पुनर्स्थापना गर्दा फेरि कैयौँ व्यक्तिले ज्यान गुमाउनु पर्न सक्ने अवस्था आउँछ।
अब पर्दैन, अब केही पर्दैन। हिजो गणतन्त्र ल्याउनका लागि मान्छेले बुझेका थिएनन्, ज्यान गुमाए। 17,000 मान्छे मरेर नि, को 17,000 मान्छेको खुनले, ब्लडले रगत लतपटेको खुनले, रगतले लतपटिएको जनयुद्ध कहाँ पुग्यो आज? कहाँ पुग्यो? त्यो शहीद परिवारले प्रचण्डहरूलाई सोध्नुपर्छ, वर्तमान जनार्दन शर्माहरूलाई सोध्नुपर्छ।
आज प्रचण्ड घर दैलोमा हुनुहुन्छ
होइन, आज किन त्यो स्थिति आयो? किन त्यो स्थिति आयो?
गणतन्त्र जोगाउनकै लागि।
जनताका सुख दुःख बुझ्नु अरे त्यतिखेर 62 63 52 सालमा बुझेको होइन, सर्वहारा वर्ग, उत्पीडन वर्ग, भुइँ मान्छे भनेर हिँडे होइन, अनि आज बुझ्नु पर्थ्यो। अनि त्यतिखेर 62 63मा फुलको माला लगाएर जिते बेलामा अजय सुमर्गीसँग गएर वाइन खाने, हेलिकप्टर चढेर गएर जनता बिर्सिने।
त्यति बेला तपाईँ पनि साथमै हुनुहुन्थ्यो।
होइन, मलाई त थाहा भएन, मैले त थाहा पाएपछि तिनीहरूलाई छोडिदिइहालेँ नि। अब अहिले आएर जनता गाउँमा गएर चाहिँ नि घरमा गएर कुरा गर्दा हुन्छ, अनि दुई चारजना वाइसिएलले कमेन्ट गर्दा हुन्छ। गयो जमाना, त्यो हजुरबाउले घिउ खान्थे, अहिले हात नातिले हात सुङ भने जस्तो गनाउँदैन अब हात, हजुरबाउले घिउ खाएको गयो त्यो गयो 64को 64 फर्किन्छ।
तपाईँलाई उठाएको प्रश्न आज हिजो प्रचण्डबाट दुर्गा प्रसाईले चाहे जति पाएन, केपी ओलीबाट पाएन, त्यसैले राजाको पछि लाग्यो भन्ने एउटा जमात छ। त्यो जमातलाई के भन्नुहुन्छ?
मैले के पाएँ? मैले प्रचण्डका लागि त्यत्रो खर्च गरेँ, के पाएँ मैले? के पाएँ? प्रचण्डले मेरो के ब्याङ्कमा लोन भनिदिएको, मेरो प्रपर्टी राखेर मेरो प्रोजेक्टलाई लोन दिएको, मलाई ब्याज मिना गरिदिएको छ प्रचण्डले, एउटा एफिलिएसन दिए प्रचण्डले, के दिए मलाई? केपी ओलीले मलाई के दिए? यत्रो गरेर चाहिँ करोडौँ खर्च गरेर हेलिकप्टरमा उडाएर पार्टी प्रवेश गराए, पार्टी एक गराए, दुईवटा कम्युनिस्ट मारवाडीसँग पार्टनरसिप गरेर देश सिद्ध्याए, मैले के पाएँ? मैले त पाइनँ। त्यसले गर्दाखेरि मैले पाउँछु भनेर मैले गरे पनि थिएन।
आज प्रश्न पारिदिनु कि केपी शर्मा ओलीलाई मैले निको नमानेर छोडेको हुँ, टिकट नपाएर छोडेको होइन भन्ने कुरा चाहिँ प्रश्न पारिदिनु।
म दुर्गा माताको कसम टिकट नपाएर होइन, म टिकट त्यो लड्दै लड्दिनँ नि। यो देशमा अब चुनावै हुनु हुँदैन भन्ने मान्छे म गएर कस्तो खालको कुरा गर्नुहुन्छ? म सांसद हुन्छु, केपी ओली जस्तो प्रधानमन्त्री हुन्छु, म प्रचण्ड जस्तो प्रधानमन्त्री हुन्छु। त त्यस्तो पनि हुन्छ, लुकी लुकी हिँड्ने प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्री भनेको पेन हिँड्नुहोस् न जनता काम गरेर।
भनेको व्यवस्था परिवर्तन भएपछि दुर्गा प्रसाई प्रधानमन्त्री।
होइन, मलाई थाहा छैन म प्रधानमन्त्री हुन्छु हुन्न, मलाई थाहा छैन। व्यवस्था चाहिँ परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ। सर्वहारा वर्ग र भुइँ मान्छेका लुटिएका घर जग्गा जमिन छन् नि, ब्याङ्क सहकारी र लघुवित्तले त्यो फुकुवा हुनुपर्छ, फिर्ता पाउनुपर्छ। ब्ल्याक लिस्टमा परेका मान्छेहरूले ब्ल्याक लिस्ट हट्नुपर्छ, ब्याङ्कबाट ब्ल्याक लिस्ट भएका मान्छेले देशलाई लगेर ब्ल्याक लिस्टमा हाले यिनीहरूले, होइन? तपाईँको युवाहरू विदेशबाट फर्किनुपर्छ। मेरा अरू कुरा धेर छैन।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ जब गणतन्त्रमाथि खतरा पर्छ या सङ्कट आएको देखियो,
तिनवटा मिल्छन्,
प्रचण्डले सबै कामै छोडेर आउनुभयो,
अनि तिनवटा मिलेर खाने हो नि त। अनि त्यहाँबाट
तर राजावादीहरू जसरी आज मुद्दा सक्रिय भएको बेलामा, देशव्यापी रूपमा आवाज उठिरहेको बेलामा तपाईँहरू चाहिँ किन मिल्न सक्नुहुन्न भन्ने कुरा।
अनि हामीले मिल्नै पर्दैन। राष्ट्रिय झन्डा मैले बोकेर हिँडेको छु, माहौल अहिले दुर्गा प्रसाईमय भएको छ, राजामय भएको छ। यो समय मुना चियाको हो भने जस्तो यो समय राजा र दुर्गा प्रसाईको हो। सकिहाल्यो नि कुरो, सबै आउनु नि, सबैलाई म आह्वान गरेको छु त। राजेन्द्र ऊ त्यो राप्रपाका साथीहरूलाई पनि भन्छु आउनुहोस् राष्ट्रिय झन्डामा, अरू को को छन् साथीहरू आउनुहोस्, होइन? अब सबैजना आएर एक भएर व्यवस्था परिवर्तन गरौँ, होइन? सबै ठीक हुन्छ। यो के म त कम्पिटिटरै होइन नि राप्रपा, राजावादी भन्नु भयो नि तपाईँले, मेरो कम्पिटिटर होइन नि, म पार्टी होइन, चुनाव लड्दिनँ
तर राप्रपाको कम्प्युटर तपाईँ हुनुभएको छ आज।
होइन, म कसरी भएको छुइनँ। उनीहरूसँग चुनाव लड्ने हो र म के राजेन्द्र लिङ्गदेनसँग चुनाव लड्छु, ज्ञानेन्द्र शाहीसँग लड्छु? लड्दिनँ नि, लड्दिनँ। तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन हुन्छ, छिट्टै अन्तरिम सरकार बन्दैछ। त्यो अन्तरिम सरकारले कार्यकारी प्रधानमन्त्री बनाउने, जनताबाट चुनिएको प्रधानमन्त्री बनाउनलाई संविधान जारी गर्छ। अन्तरिम सरकारले अन्तरिम संविधान बनाएर काम सुरु गर्छ। 2047 संविधानमा के के गर्नुपर्ने त्यसमा मिलाउँछ है। र गरिब सर्वहारा वर्गको जुन लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाउँछ। विदेशमा का जेलमा भएका युवाहरूलाई यही देशमा फर्काउँछ, त्यहाँ गएर घुँडा टेक्छ, नमस्ते गर्छ, माफ मागेर पनि फर्काउँछ। त्यहाँका प्रधानमन्त्रीहरूसँग हात जोडेर आफ्ना नागरिकहरूलाई यही देशमा फर्काउँछ। 7000 युवा छन्। विदेशमा बेचिएका चेलीबेटीहरू फर्काउँछ। फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने नारामा अब नेपालीहरूलाई हिँडाउँछ।
जस्तो पूर्व प्रधानमन्त्रीहरूले पूर्व राजाको सम्बोधन आउँदै गर्दा जेल हाल्ने सम्मको धम्की दिए। अब तपाईँहरूले यो विद्रोह सुरु गर्नुभयो या आन्दोलन सुरु गर्नुभयो भने उहाँलाई निर्मल निवासबाटै पक्राउ नगर्ला भन्न सकिन्छ?
कसरी पक्रिन्छन्? हलिहलीले मालिकलाई पक्रेको रेकर्ड छ?
बाबुराम भट्टराईले धम्की त दिइसके,
हट हट, उसको कुरै नगरौँ न।
कुरै नगर्ने,
हट, त्यस्तो मान्छेको पनि कुरा गर्नुहुन्छ, त्यो मान्छेको भाँडो हो। तपाईँले उसलाई मान्छे भनेको? के छ हालत हेरौँ त, के छ हालत हेरौँ त आज बाबुराम भट्टराईको।
हालत खराब छ आज।
राम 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 राम। बाटोमा एक्लै हिँड्न सक्छ? एक्लै हिँड्नुहोस् त। तपाईँ भन्ने लायकको मान्छे हो बाबुराम? छोरीलाई, ज्वाइँलाई, स्वास्नीलाई, त्यो हाम्रो गाउँमा डुमहरू थियो क्या, सम्धि सम्धिना एकै ठाउँमा भात बस्थेर नि बिहामा लडाइँ गर्थे, अनि एकछिनमा एउटै केरा पातमा भात खान्थे क्या, सम्धि सम्धिना छोरा त्यस्तै। छ्या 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 छ्या, त्यो पनि मान्छेको भाँडो हो। डक्टरेट गरेर कहाँ पढेको रहेछ त्यो मान्छेले? छि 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 छि, त्यस्तो मान्छेको पनि कुरा गर्नुहुन्छ तपाईँ? राम राम राम।
जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय अत्यन्त विवादमा तानिरहँदा एकपछि अर्का एमालेका गतिविधिहरू या युवा सङ्घ या भातृ सङ्गठनहरूका गतिविधिहरू अलिकति अराजक र जनतालाई असह्य देखिएको छ। यो हेर्दै गर्दाखेरि त उहाँहरूले नै यो व्यवस्थामाथि प्रहार गरेको जस्तो लाग्दैन?
होइन, उनीहरूलाई नै यो व्यवस्था ठिक नभएर नि तपाईँलाई भरे सबैभन्दा पहिला नि हिन्दू राज्य ल्याउँ भनेर चाहिँ सबैभन्दा पहिला यो गजाङ गुजुङ गराउने नि केपी ओली हुन्। प्रचण्डहरूले यो कुरो बुझेकै छैन। गणतन्त्रको अलिकति माया प्रचण्डलाई छ हो, नभए यो गजाङ गुजुङ गणतन्त्र त मन परेकै होइन नि केपी ओलीलाई, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि भरे लास्टमा हजुरबुवाले नि नाति अब तँ र म मिलौँ, राजा पनि ल्याउँ होइन, अब जाउँ भनेर भन्ने दिन आउँदैछन्। ल
ए राजा ल्याउ नाति मिलाउँ भन्यो भने तपाईँ तयार हो?
होइन, राजा ल्याउने कुरा र उसको कुरामा म तयार भइहाल्छु। राजा ल्याउँ, हिन्दू अधिराज्य घोषणा गरौँ, गरिबका ऋण मिना हुने भएर मैले भनेको कुरा भयो भने त पुग्यो नि मलाई। मैले खोजेकै त्यही हो, मैले खोजेकै त्यही हो नि त।
त्यो अवस्था भयो भने केपी ओलीसँग मिल्न पनि तयार हुनुहुन्छ?
होइन, त्यो अवस्था भयो भने केपी ओलीसँग मिल्न कुन चाहिँ ठुलो कुरो हो त? हाम्रा माग पुरा हुन्छन् भने केपी ओलीसँग मिल्नलाई किन झगडा गर्नुपर्छ र? होइन
तपाईँले त्यो एङ्गलबाट भन्नुभयो, तर प्रधानमन्त्रीज्यूले पटक पटक प्रचण्डलाई राजावादी भन्नुभएको छ। तपाईँको पोल खोलिदिउँला, तपाईँ धेरै जाने नहुनुहोस्, बर्ता नहुनुहोस् भनेको अभिव्यक्ति पनि आयो।
होइन होइन, अब तपाईँले अहिले यो राजनीतिक उसमा भर्खर कुरा हुँदैछ, राजाको कुरा भर्खर बहसमा आएको छ नि त नेताकोमा होइन, कुद्न थालेका छन् नि, अलि कुद्न दिउँ न, 2-4 दिनमा यो सबै ठिक हुन्छ, आउँछन्। सेना पनि बोल्यो होइन, सेनाले के भन्यो भनेदेखि आज सही कुरा गर्नुभएको छ। प्रधान सेनापतिलाई म धन्यवाद पनि दिन चाहन्छु, सलाम पनि भन्न चाहन्छु। सेना भनेको सरकारको हुँदैन, राष्ट्रको हुन्छ जुन भन्नुभयो नि, र नेपाली नागरिकले जे भन्छ सेनाले त्यही गर्छ।
सेना हाई अलर्टमा छ आज।
सेना हाई अलर्टमा छ, सेना सबै हाई अलर्टमा छन्, सेना मात्रै होइन अरू पनि हाई अलर्टमा छन्। यहाँ अरू अरू छन् नि त, उत्तर दक्षिणका देशहरू सबै हाई अलर्टमा छन् नि।
अरू भन्नाले को?
छिमेकीमा बम पड्किन, छिमेकी देशमा बम पड्किन आँटेपछि छिमेकीलाई निन्द्रा लाग्छ, ऊ छिटिएर चिज त्यहाँ पुग्दैन। त्यसले गर्दा सबै हाई अलर्टमा छन्।
सेना त अहिले नेपाली सेना राज्यको सुरक्षा गर्छ कि तपाईँहरूलाई साथ दिन्छ?
होइन, नेपाली सेनाले जनताले जे चाहेको त्यसलाई कदर गर्नुपर्छ। यो पनि पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो, यो प्रचण्ड केपी ओलीहरूको सेना होइन।
तर त्यो भन्दै गर्दा त हिजो दरबार हत्याकाण्ड पछाडि जब पूर्व राजाले श्रीपेच बुझाउँदै हुनुहुन्थ्यो त्यति बेला त सेनाले साथ दिएन।
गद्दार गरे, गद्दारहरूले गद्दार गरे त होइन।
अब
राजदरबारको हत्याकाण्ड हुँदाखेरि प्रज्वल शमशेरै थियो होइन, अहिले प्रज्वल शमशेरको परिवारै यहाँ छैन नि।
अमेरिका हुनुहुन्छ।
को को छ? प्रज्वल शमशेरकै नेतृत्वमा त भएको नि त्यो घटना। अनि त्यति कुरा तपाईँले बुझ्नु भएको छैन। ऊ अमेरिकामा छ, ऊ यहाँ आउनै सक्दैन।
हिजो धोका दिएको सेनाले अब साथ दिन्छ भन्न सक्नुहुन्छ?
होइन, अब सही सेनाले साथ दिइहाल्छन् नि, कि त प्रज्वल शमशेर जस्तो बसाइ जानु पऱ्यो। कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँ यो कुरामा क्लियर हुनुहोस् भाइ। अब यो धेर लामो बहस पनि नगरौँ, आजलाई यति नै गरौँ। ल नमस्ते।
हस्।